हाम्रो हाइट भाइ र रियाज भाइ यता हाम्रो हाइटले चाहिँ हाम्रो यता हस्लरको सनिसलाई होइन, कालेलाई हाइट होला स्पोर्ट्स
अलिक सफा झोला राख्नु होसमा राख।
राम्रो छ है।
दामी छ है। म नि यसो वेब गरिदिउँ।
जर्सीको क्वालिटी राम्रो छैन नि।
नम्बर चाहिँ नहुँदो रहेछ है।
नराखेको।
ए ल हाइट दामी,
यस, कलर नि मिठो कि।
भेट्नै पऱ्यो नि भाइ।
भोटियालाई भेटिरह नेपालमै।
ल हाइटे भाइलाई अब भेटेर एकदम खुसी लाग्यो है।
कस्तो लास हम्बल छ क्या मान्छे यो चाहिँ।
अनि ठ्याक्क सब्सक्राइब पनि 100 पुगेछ भाइ, एकदम बधाई छ होइन।
100K हो।
अब कहाँ भेट्ने भाइ हामी?
मलाई पार्टी दिनु पर्दैन तिमीले?
अब नेपालमा
नेपालमा दिने कि नदिने मलाई पार्टी 100K को?
आउनु न यसो चिया कफी।
यहीँ क्यामेरामा भन। सायद चिया खान्छ, चिसो चिया खुवाउने भए चाहिँ आउँछु।
ल नेपालमा आउँछु भाइ खान है।
ल नेपालमा चाहिँ भेटौँ ल।
चिसो त्यो दाजुभाइ चिसो खानु पर्छ, जानु पर्ला जस्तो छ। के छ विचार?
युके आइहाल्यो भने चाहिँ भाइ सस्तो सम्झ है दादालाई है।
ल ल, युके भाग्यमा लेखेको छ नि युके आउँला नि।
चिसो पिचा स्टिक के, चिसो पिचा स्टिक खान जानु पर्ला है
सही हो सही हो।
हाम्रो रियाज दाईलाई नि साउटै रियाज दाईसँग भेट्ने युकेमा भेटौँला नि।
दाजुभाइ। अब फर्गट कि क्यामेरा छ चिसो है, पिचा स्टिक खान जानुपर्छ ल।
ल ल।
सोल्टी जस्ताको जस्तै त कपाल मात्र लामो भएछ यार आफ्नो यार
अब के गर्ने है यस्तै सोल्टी, म 6-7 किलो घटेको मेरो यो अपरेसन गरेर, यो खुट्टाको लिगामेन्टको अपरेसन गरेर के
है। सोल्टी यार लङ टाइम यार, कति वर्ष भयो हामी है, धेरै भयो यार, 12-14 वर्ष भएछ यार।
2012 भनेपछि अलमोस्ट 14 इयर्स।
सोल्टीलाई भेटेर खुसी लाग्यो जे होस्।
ओके, अब ठ्याक्कै छेक्यो क्या, यसलाई छेला पर्दैन
त्यो खोला भनेको
खोलाको त्यहाँ बिचमा छ कि एउटा स्ट्याचु अफ लिबर्टी ऊ देख्नुभयो?
ए अलि नदेख्दो रहेछ यार, म देखेन यार।
ठ्याक्कै सानो ऊ अब देख्छु, त्यो चाहिँ सानो भर्सनको कि होइन,
ए अँ ओके ओके, अँ त्यही त सेमै रहेछ त अनि।
त्यो चाहिँ ठुलो भर्सन चाहिँ अमेरिकालाई दिएको।
त्यो चाहिँ अमेरिकालाई अनि आफ्नो चाहिँ झन् सानो राखेको फ्रान्सहरूले। त्यस्तो दयालु रहेछ नि त सोल्टी यार फ्रान्सहरू। तर फ्रान्स के अरे अमेरिकाको स्ट्याचु लिबर्टी पनि फ्रान्सबाटै आएको रहेछ सोल्टी होइन, त्यो चाहिँ मलाई थाहा थिएन है।
हो नि सोल्टी, त्यो हिस्ट्रीमा चाहिँ त्यो छ नि ओभरहेड ब्रिज, त्यो चाहिँ ट्रेन जाने, त्यो चाहिँ बिर हाकिम भन्छ कि त्यसलाई चाहिँ, त्यो स्टेसन चाहिँ के
आइफल टावर अगाडि छ हाम्रो, हिजो यता आएको थियो।
यो हुन्छ त्यसलाई चाहिँ होइन सोल्टी।
हजुर
त्यहाँबाट पनि मजाको सिन देख्छ टुर एफेल, दामी छ कि त्यहाँ तपाईँको।
त्यहाँबाट अस्ति आएको थियो, यहाँ बसेर हेरेर यता कता पो हो।
अस्ति त म यता घुमेँ अनि यही फुड कोर्ट घुमेर अनि ठ्याक्क फर्केँ सोल्टी यो खानाहरू खाने ठाउँमा। ल यहाँ चाहिँ फ्रान्समा स्क्याम खाएको आएको अपार्टमेन्टमा, अब नयाँमा जानु लाग्यो यार,
फाइनल्ली भोक जस्तो भयो यार, अझै अलिकति म नि यो खाइदिउँ यार अलिकति कुकिज
स्ट्रेस्ड आउट। ल बल्ल नयाँ अपार्टमेन्ट बुक गरेर आइपुग्यो हामी चाहिँ। चिसो चिसै छ।
तपाईँ बस्नु न, बस्नु, म गरेर आइदिन्छु तपाईँ। गएर बस्छ भाइ चाहिँ एउटा।
सोल्टीले सोल्टी अहिले हामी कता छौँ?
अहिले हामी यसलाई इब्री सुर्सेन भन्छ सोल्टी।
हजुर
अब हामी यहाँबाट ट्याक्क लाएर तेह्र पेरिस भन्छ कि, यहाँबाट नजिकै छ तेह्र पेरिस, त्यो चाहिँ पुरै चाइना टाउन हो, चाइना टाउनै भनौँ न, बबाल छ त्यता, रमाइलो छ
चाइनिज एरिया, चाइना टाउन जस्तै होइन? अँ लन्डनको चाइना टाउन भने जस्तै सोल्टी होइन।
सबै चाइनिजहरूको त्यो
जेस चाइनाको चाहिँ जुनै देशमा नि चाइना टाउन चाहिँ हुने सोल्टी है।
बाबा, चाइनिजहरूले नखाएको कहाँ छ र।
आज हाम्रो चट्ट अपार्टमेन्ट पनि बुक भयो सोल्टी हामी सबैको। अब चाइना टाउन घुमेर यसो यहाँको माहौल हेरेर सोल्टी होइन, खाजा खाएर आज बाहिर बाहिरै यसो चिल गर्दै हिँडिन्छ सोल्टी।
यहाँ एउटा चाइनिज पनि हिँडिरहेछ
अर्को चाइनिज छ ए नि ठ्याक्कै देखायो कि ए त्यता चाहिँ भन्नुहुन्न है त्यस्तो।
भाइ, तिमीलाई चाहिँ कस्तो त्यो ठाउँमा चाइनिजै भनेर होइन, केही नि भन्दैन। यहाँ सोल्टी यस्तो ऱ्याक हान्छ हामीलाई, नियाउ नियाउ गरेर यस्तो ऱ्याक हान्छ। रातो रातो साइनबोर्डमा पेरिस लेख्छ नि, अब हामी Paris, यो चाहिँ यो एक्ज्याक्टली, यो चाहिँ यता चाहिँ छुट्टै भयो भने सोल्टी, अब यहाँबाट चाहिँ हामी पेरिसमा
On the way to Paris होइन, यो चाहिँ आउटसाइड पेरिस हो यता सोल्टी। ओके अँ
यो सर्ट चाहिँ मलाई दिनु
छिरेकै सोल्टी, यो चाहिँ पेरिसमा छिरेकै सोल्टी। अब हामी यस्तो यो हो कि पेरिस छिरेकै।
ओके लिटरली है,
अब
हामी ठ्याक्क पेरिसकै आउटसाइड होइन, यता आउटस्कर्टमा बसेर रहेछ।
अनि यो सबै यो ठाउँहरू चाहिँ सोल्टी सबै यो के अरे यो चाइना टाउन हो, सबै यहाँ चाहिँ त्यस्तो ठुल्ठुलो बिल्डिङहरू मात्रै छ, सबमा यो रेसिडेन्ट बिल्डिङहरू सोल्टी, सबै मान्छेहरू बस्ने हो फेरि यहाँ।
अँ
अर्को सोल्टी रातो बलिरहेको छ।
राम्रो रहेछ, स्ट्रिकै छ सोल्टी यहाँको।
स्ट्रिक्ट भन्नाले आफै नै आफ्नो सेफ्टीको लागि।
भयो, अरू केही घाँटीमा यसो टेरेर हिँड्ने। किन हाल्नेहरू ला बोक ला बोक्नु
ल रुल फलो गरौँ न
अहिले म
मन लाग्यो भए।
टुरिस्ट हो क्या खास भनेको चाहिँ।
सोल्टी। पोक्दे स्वाजी होइन, यो चाइना टाउन सुरु भयो, यो चाहिँ एकदम फेमस रहेछ।
हो सोल्टी,
यो चाहिँ चाइनाको चाइनिज पिपलहरू धेरै बस्ने ठाउँ। यो ट्रामको सिस्टम चाहिँ दामी लाग्यो यार, अन्डरग्राउन्ड पनि अनि उस पनि कि मेन मेन ठाउँमा।
यहाँ सबै रेलवे ट्राम अन्डरग्राउन्डको चाहिँ मेट्रो, मेट्रो हो, बाहिर बाहिर रिङ रोड जति जति नि पेरिस आउटसाइड पेरिस सबै घुमेको छ क्या ट्राम चाहिँ। ट्राम चाहिँ मजाले यो ट्रामको सिस्टम छ। ट्रान्सपोर्टको लागि त A1 छ पेरिसको, एकदम ट्रान्सपोर्ट चाहिँ सुपर दामी छ क्या। युरोपैभरिमा म नम्बर 1 नै मान्छु होला कि पेरिसको ट्रान्सपोर्ट चाहिँ के।
है।
हुन त अब यहाँ त्यो भइरहेको हुन्छ कन्स्ट्रक्सनको कामहरू,
सजिलो, तर त्यस्तो फास्ट पनि चल्दैन है, त्यो मान्छेहरू नै अवेर चाहिँ हुने कि
अनि कन्स्ट्रक्सनको कामहरू भइरहेको हुन्छ यहाँ होइन। तपाईँको धेरै विदेशी मात्रै देखिन्छ नि यो ठाउँमा धेरै खासै गोरोछालाहरू त त्यति देखिँदैन कि।
है। ओहो
जस्तै आफू अघि नै त्यो 15 पेरिसको छ नि त्यो पोख्दै भइसक्यो, अलिक भित्रतिर गयो भने त्यहाँ चाहिँ गोराहरू देखिन्छ फेरि।
त्यसवाजी एकदम बिस्तारै आउँदो रहेछ कि। हेर म कति ए
होइन यो स्टेसन नजिकै आएर स्टेसन त्यो भएर
मान्छे चाहिँ हुँदो रहेछ। म त अटोमेटिकली चलेँ कि होइन त, सोल्टी ड्राइभर हुँदो रहेछ।
अटोमेटिक चल्ने मेट्रो यहाँनिर 14 छ, 14 र 1 चाहिँ अटोमेटिक चल्छ। जाउँ ल 14।
खतरा यहाँ खतरा रहेछ यार यो पेन्टिङ है कि के यस्तो दामी।
मैले सुनेको यो ठाउँमा होइन, यो ठाउँमा यस्तो खतरा हुन्छ अरे यार भित्रभित्र के माफियाहरू के बवाल माफियाहरू हुन्छ अरे कि यहाँ छ अरे कि।
सब चाइनिज पसलहरू।
सब यो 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 सबै एरियै चाइनिज
ल इम्पेरियल क्लब आफ्नै गाउँ आएको छ।
सब चाइनिज। त्यही भएर यो एरिया मलाई राम्रो लाग्छ कि
मजा आउँदो रहेछ
खानेकुराहरू पनि सस्तो।
है।
सब होइन
ल म त हङकङ आए जस्तो फिल भयो यार।
जाने भइसक्यो तपाईँ हङकङ?
म त अनि हङकङमा पढेँ नि पहिला।
म चाहिँ ओलम्पियाड भन्छ कि सब है, ओलम्पियाड भन्छ यहाँबाट।
दिउँसो त अझै प्याक हुन्छ जस्तो छ यो ठाउँ है, विकेन्ड दिउँसोतिर त कि।
विकेन्डमा यहाँ अब यता यता अगाडि गयो भने सबै चाइनिज रेस्टुरेन्टहरू हो। अलि अगाडिसम्म जाउँ न होइन।
ए अझै अझै बाँकी छ है।
सबै
ए सोल्टी नयाँ ड्राइभर रहेछ है। यहाँ चाहिँ ए लेख्दो रहेछ, युकेमा पी भने जस्तो। यस्तो प्याक के ल
सबै यस्तो ऊ रहेछ। यो चाहिँ भेटनाम के भन्छ, भेटनामिज होइन, चामलको नुडल।
भियतनामिज
यतातिर चाहिँ यस्तै मात्रै हुन्छ होइन,
भियतनामी चाहिँ धेरै खायो।
मिठो हुन्छ है। मलाई चाहिँ त्यो भेटनामी चाहिँ कुन मनपर्छ थाहा छ सबभन्दा?
हो क्या सोल्टी।
होइन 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 होइन, लुक्ल्याक भन्ने क्या थाहा छ, गोरुको मासुको अनि अन्डा भात चाहिँ अनि
ल
गएर
ल प्यारिसमा भने जस्तो लाग्यो होइन, प्यारिस जस्तो लाग्यो त भाइ होइन, प्यारिस जस्तो अर्कै अर्कै देश आए जस्तो लाग्यो।
त्यही भनेर आएको कता भियतनामतिर पो आइपुग्यो क्या।
भियतनाम रेस्टुरेन्टहरू अझै टन्नै रहेछ यार,
भाइले त्यो आइटम चोइसले हामीलाई भ्याउँदैन होला।
दामी देखायो कि। ओ एन्थ्रेक्स एन्थ्रेक्टो एन्थ्रेकोट।
चिकन स्ट्रिट के
ए अँ यहाँ चाहिँ सोल्टी म्याक्डो भन्ने हो।
यहाँ होइन, यहाँ चाहिँ केबाब हुन्छ सोल्टी, केबाब
अँ हामीलाई अब युकेमा म्याकिडिज भन्छ नि त, यहाँ चाहिँ म्याक्डो।
केबाब केबाब
अँ बिल्डिङ भने खतरा खतरा रहेछ। यो सब रेसिडेन्ट बिल्डिङ हो सोल्टी है, मान्छे बस्नेहरू हो नि त होइन।
इक्वल रहेछ। यो माथिको चाहिँ सबै रेस्टुरेन्ट
म्याकिजहरू नि ठाउँ ठाउँमा रहेछ यहाँ। ए प्यारिसको अन्डरग्राउन्ड है मेट्रोको साइन चाहिँ यस्तो हुँदो रहेछ।
उतानिर एउटा त्यो
सोल्टीले यहाँ मेट्रोको निकै तारिफ गरिरहेको थियो, तेरो एकचोटि चढ्नै पर्ने भयो यार। यहाँ मेट्रोको लाइन कस्तो हुँदो रहेछ भनेर।
छैन, दिनदिनै टिकट काट्नु नि केही छैन,
बनाउनु फेरि लाग्छ नि त।
एसी छ क्या त्यो।
ओलम्पियाड हामी चाहिँ अब मेट्रो छिर्दैछौँ
यो त
कार्डै देखाएन।
प्यारिसको।
नानीको
बिहान बिहानै welcome.
Ticket मेट्रो कहाँ यार,
त्यो अल डे काट्नलाई चाहिँ टिकट चाहियो चाहियो सोल्टी होइन।
1 पास 2 युरो होइन,
A1 pass गोज्यो
अथवा एउटा होइन कतिवटा प्लस गर्नु मिल्दैन यहाँबाट।
एकैचोटि। ए म्याक्सिमम् 5, तिनवटा मात्रै हिँड्नु पऱ्यो भने होइन, के के हो सोल्टीको त छ होला।
काम चालेकै हो हामी होइन। नम्बर त्यो गर्नु मिल्दैन। कति जान्छ हामी? 1 2 3, तिनजना, तिनजना 9 आज त्यो प्यानिया easy pass zone 1 to 5, 1 2 5 3 भनेपछि अहिले 765 टर्मिने ए पेए यसरी है भिजा अथवा
सोलीको त छ है। Zone पनि चुज गर्ने कतिवटा हालेर। त्यो कार्डसँगै सोल्टी हो।
यहाँ कार्डसँगै आउँछ होला सोल्टी, नर्मली कार्डसँगै आउँछ क्या।
ए कस्तो चाहिँ आउँदो रहेछ कार्ड। अनि त्यही कार्डलाई चाहिँ पछि टपअप गर्ने। यस उही
टिकट त्यो चाहिँ रिसिट के कस्तो हुँदो रहेछ मैले थाहा छैन है, अहिलेसम्म मैले ल्याएन। यसमा टिकट हुन्छ कि हुँदैन अब त्यो हेर्नुपर्छ कि तर
त्यो नर्मल फ्री मेट्रो टिकट, त्यो नर्मल पास मात्रै जस्तो लाग्छ। अन्त
मैले बुझेँ सोल्टी,
त्यो उस चाहिँ होइन रहेछ, अल डे चाहिँ गर्न नमिल्ने टाइपको होइन।
मैले बुझेँ यो एकजनाको लागि मात्रै हो, यसमा तिनवटा टिकट छ बुझेन।
अँ
अर्को यस्तो लिउँ, एउटा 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 टिकट गरेर लिन्छु म।
एउटा एउटा लिने।
यो तिनवटा टिकट ल तिमी लियो, अहिले ट्राममा पनि जान सक्छौ तिमी होइन, ल तिमी एक्लै छ अहिले म फेरि अर्को गर्छु है।
तर टपअप पनि त्यसमै गर्नु मिल्ने सोली अब उसले।
अँ, उहाँ राखेर उता राखेर
ए ए
हामी एउटा एउटा लिएर, हामी एउटा आले एउटा त्यो सायद दुईवटा लिनुपर्छ सोल्टी हामीले होइन।
एउटा अँ जान आउँछ।
भोलि चाहिँ यसमै हामी टपअप गर्ने कि सोल्टी है।
ए ओके ओके।
ओके।
ए भोलि चाहिँ यहीँ 12 युरो हाल्ने। अँ छोड्दै म
होइन म गर्छु सोल्टी,
2 युरो।
छोड्दै छोड्दै यार,
सोल्टी
अर्कोचोटि त 2 हो।
त्यो म त्यो टिट टिट गर्दा गर्दा उसो हुन्छ छोड्दै।
अर्को पालिदेखि त 2 युरो हो।
अर्को नि एउटा, अर्कोचोटि चाहिँ आठ जानु, अर्को नि लिन्छ एउटा सोल्टी, अर्को लास्ट एउटा।
खै त ल हुन्छ, यति भएपछि पुग्दो रहेछ। त्यो टच मात्रै गर्ने हो। ए
दुईवटा टिकट बाँकी हुन्छ है, तिमी दुईवटा टिकट बाँकी हुन्छ स्टिल है।
जिन्दगीको फर्स्ट टाइम पनि चढ्यो।
ट्रेन
दाइ हिजो नाच्यो
1974।
यो यताको डिरेक्सनमा चाहिँ एयरपोर्टसम्म पुग्छ, तर त्यो एयरपोर्टमा चाहिँ यो टिकटले चल्दैन कि सोल्टी, किन भन्नु नि सोल्टी।
मजाले देख्दो रहेछ है। ल गयो हामी आएर सिधा है। त्यो बिच बिचमा चाहिँ त्यो ग्याप नहुँदो रहेछ, सिधा खाली सर्ते। यहाँ चाहिँ युकेमा बेकर लुइस भने जस्तै यहाँ चाहिँ सब नम्बर वाइज हुँदो रहेछ,
यो ठाउँमा चाहिँ तपाईँहरू 8 र 12 दुईवटा मात्रै रहेछ।
एकदम इजी।
कोच हेर्नु न, छि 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 छि, खोलको टप कोच र जे पनि आइसकेका छन्।
ल भाइ चाहिँ अब हराउँछ, यताबाट जान्छ।
गेम हेर्न आउँदा।
त्यही हो कि सत्य भन्नु थियो नि सोल्टी मैले अघि एयरपोर्ट सपिङ कम्प्लेक्स।
हामी अहिले यहाँ पिरामिडमा छुट्यो होइन।
अब हामी जाने पोक्तेसवासी अघि ठाउँमा,
अब चेन्ज गर्नु परेन, यसले सिधै यता लान्छ।
अनि यहाँ दुईवटा डिरेक्सन छ, अब हामीले यो डिरेक्सनमा जाने चाहिँ लिनु पऱ्यो क्या।
ए ट्रेन चाहिँ त्यो
मेरी देवी।
सेम यो उताको जस्तै साउथ बाउन्ड र नर्थ बाउन्ड भने जस्तै चल्यो होइन। अन्डरग्राउन्डको similar same same but different भने जस्तै हुन्छ सोल्टी। हेत सोल्टीले चाहिँ यस्तो हालत पनि हिँडे घुमाइरहेको छ हामीलाई यार।
मलाई भरे चल्नु मात्रै गाह्रो भएको छ कि अरू त मलाई केही छैन।
मोबाइल
हुन्छ
बाहिर त्यता, तर त्यता
नि उता नि यता
ल यहाँबाट निस्क्यो हामी।
त्यो त बन्द भयो होला लगभग,
अब यसो बार खाने, बारमा जाने, बारमा ड्रिङ्क खाने।
नर्मली बन्द 11 बजी।
कुन स्ट्रिट अलिकति
कोरियन खाना जस्तो नि, कोरियन खाना रहेछ यो, कोरियन रहेछ।
आज बार खाने यहाँ।
जाने बस्ने छ कि
हुन्छ। अनि तपाईँलाई काम गर्दा नि मैले स्किप गर्छु क्या कति कुराहरू।
के खाने हो र यसोटी हो चिकनहरू
सधैँ काममा यही खाएको यार, के अरे काममा अरे भाइ।
हो यहाँ आउँदो रहेछ, यहीँ रहेछ नि सोल्टी यहाँ।
हामी कति दौड्यो है।
अनि मैले यो
ल हाम्रो लास्ट स्टप,
ल जुस पनि ल्याउनु।
ल हाम्रो लास्ट स्टप
अब क्रिस्टलिन रहेछ कि।
आजको लागि चाहिँ अब यति नै हो। हामी चाहिँ माथि गएर यसो धारासारा खाइन्छ अब हल्का बियरहरू।